नमस्कार, म मदन।
नमस्कार, म मुना।
ब्याड न्युज गाइज है, एकदम दुःखको खबर। मैले नसोचेको कुरा भयो है, हामीले चिताएकै थिएन यस्तोसम्म भयो गाइज। यति धेरै विश्वास गरेको थिएँ, यति धेरै माया गरेको थिएँ, आज त्यही मायाको फाइदा उठायो, हाम्रो सोझोपनको फाइदा उठायो गाइज, हामीलाई बर्बाद बनाइदियो। हामीले धेरै दुःख गरेर, धेरै दुःख कष्ट गरेर यो ठाउँसम्म आइपुगेको थियौँ। हाम्रो टिकटक आइडी ह्याक गरेर त्यहाँ भएको भिडियो सबै फालिदिएर अरूको भिडियो हालेर अरूको फोटो हालेर हजुरहरूले यहीँ साइडमा स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीले नाम चेन्ज गर्न पनि नमिल्ने, ठेगानाहरू चेन्ज गर्न नमिल्ने तरिकाले गरेर ह्याक गर्दैछ गाइस है। एकदम चित्त दुखेको छ। हामीले के बिगारेको थियौँ र है हामीलाई यतिसम्म गरिदिनु भयो।
हामीले केही नराम्रो भनेका थिएनौँ र उहाँले कति राम्रो बोल्नुहुन्थ्यो, हामीले विश्वास गरेर उहाँलाई हामीले युट्युब आइडी पनि दिएका थियौँ, तर पनि हामीले फर्स्ट इन्कम नआएको भएर चाहिँ हामीले युट्युब आइडीको नेम चेन्ज गऱ्यौँ र पासपोर्ट चेन्ज गरेको थियौँ।
पासपोर्ट चेन्ज गरेको थियौँ।
तर उहाँ चेन्ज गर्ने बित्तिकै उहाँले यो टिकटक, हाम्रो यो टिकटकको भिडियोहरू सबै फालिदिनु भएछ।
मेन कुरा फेसबुक आइडी दिएको थिएँ, टिकटक आइडी पनि उहीसँग थियो, युट्युब आइडी पनि उहीसँग थियो। 2 महिना झुलाइदियो, तिमीहरूको पैसा आउँछ, तिमीहरूको पैसा आउँछ भन्दा भन्दै पैसा 2 महिनासम्म आएन। अनि ठिकै छ, यो फर्स्ट इन्कम जे जस्तो भए पनि अजित सर, हाम्रो दादाले युट्युब हेर्नुहुन्छ, हामी यो क्षेत्रमा आएको नै हाम्रो महादेव दादाले गर्दा हो। अनि हाम्रो महादेव दाईले हाम्रो युट्युब हेर्नुहुन्छ, रिसाइरहनु भएको छ, फर्स्ट इन्कम किन तिमीहरूलाई आएन भनेर रिसाइरहनु भएको छ। अजित सर, उहाँ महादेव दाईले पासपोर्ट चेन्ज गरिदिन्छु भन्नुभएको छ, पासपोर्ट चेन्ज गरिदिनुहुन्छ अरे भनेर मैले भनेको थिएँ। अनि स्टुडियो दाईबाट गएर हामीले पासपोर्ट चेन्ज गऱ्यौँ, दोस्रो इन्कमको लागि एप्लाई गऱ्यौँ, दोस्रो इन्कम आयो। अनि अजित सरले के गर्नुभएछ भने यही फोटो हेर्न सक्नुहुन्छ है, महाकसम
सबै हाम्रो यो टिकटकको भिडियोहरू कति दुःख गरेर बनाएको थियौँ, तर सबै फालिदिनु भएछ।
यो ठाउँमा आउनलाई कति गाह्रो भएको थियो, कति सङ्घर्ष गरेको थियो, त्यो हामीलाई मात्रै थाहा है, अरू कसैलाई थाहा छैन।
अहिले सबैमा ब्लक छ, म्यासेन्जरमा पनि ब्लक छ, नम्बरमा पनि ब्लक छ, सबैमा ब्लक छ।
सबमा ब्लक गर्दैछ हामीलाई,
हामीलाई बर्बाद गराइदिनु भयो, किनभने हामीले यो टिकटक आइडीमा अलिकति भए पनि केही सपोर्ट पाएका थियौँ होइन।
भएका थियौँ। हजुरहरूले एउटा रोज हान्दा पनि हाम्रो बुढाहरूलाई खान टरेको थियो, कमाएर खाने भाँडो भएको थियो।
हजुरहरूले
अब म काममा पनि हिँड्छु, नहिँड्ने होइन, काम नि गर्छु, यतातिर नि दिन्छु। तर अजितले हाम्रो टिकटक के अरे ह्याक गरेर त्यहाँ भएको भिडियोहरू सबै फाल्दैछ, नाम चेन्ज गरेछ।
सबै फालिदिनु भएछ।
त्यो हाम्रो ऊ छैन नेपालको भ्लगर के अरे राजकुमार थापा मगरको पो भिडियो हालेछ।
राजकुमार थापा मगर
उसले पहिल्यैदेखिबाट आफ्नो युट्युबमा, आफ्नो फेसबुकमा, आफ्नो टिकटकमा राजकुमार दाईको हालिरहन्थ्यो। त्यो सम्म ठिकै थियो। उसको लागि हामीले यति गरेका थियौँ कि हामीले भ्लग बनाएर उसको च्यानललाई हाल्न दिन्थ्यौँ।
हाम्रो आफ्नो भिडियो बनाएर पनि उहाँलाई हाल्न दिएका थियौँ होइन। ठिकै छ, उहाँले यति धेरै ठुलो घात गर्नुभयो होइन।
घात गर्नुभयो है गाइस। महाकसम यति मन रोएको छ नि, यो ठाउँमा आउनलाई यति दुःख गरेँ कि, यति सङ्घर्ष गरेँ कि छोड्दिनँ।
धेरै दुःख गरेका थियौँ,
भात नखाएर पनि हामीले काममा फोकस गरेर यो चिजलाई अगाडि बढाउनुपर्छ। यो चिज चाहिँ हामीले राम्रो गर्नुपर्छ, भोलि गएर हामीलाई सबैले चिन्नुहुन्छ।
छोराछोरीको लागि गरेका थियौँ, तर यस्तो गरिदिनु भयो उहाँले होइन।
अहिले 7 दिनको लागि नाम चेन्ज गर्न मिलेको छैन, अनि 30 दिनको लागि ठेगाना चेन्ज गर्न मिलेको छैन। अनि उहाँहरूले सबै गरिदिनु भएछ है। ल ठिकै छ, तपाईँलाई राम्रो होस् अजित सर है। मेरो आँसु, मेरो बुढीको आँसु, मेरो छोराछोरीको आँसुले अवश्य नै तपाईँलाई पोल्नेछ।
अवश्य पोल्नेछ होइन।
तर तपाईँलाई मैले एकदम देउता सोचेको थिएँ है। अहिले टिकटकमा एउटा भिडियो छैन, त्यत्रो मिलियन मिलियन गएको भिडियो सब फालिदिने।
त्यत्रो भिडियो थियो, कति दुःख गरेर हामीले बनाएको थियौँ होइन,
तपाईँ कति समान हो भन्नु त, कति समान हो? के बिगार्दियो हामीले तपाईँको? तपाईँ घर आउँदा मासु चिउरा चिसो ल्याएर खुवाउँदा खुवाएको थिएन, राम्रो गरेको थिएन।
खाएकै थियौँ हामीले। मलाई गाह्रो हुँदा धरी, म बिरामी हुँदा धरी उहाँ दादालाई मैले खाना पकाएर धरी खुवाएर घर पठाउँथेँ क्या, त्यतिसम्म गर्थेँ क्या। तर उहाँले यति ठुलो घात गर्नुभयो होइन।
हेर्नु त अब कहाँ जाने बोलाउन
हाम्रो पनि बच्चा छ, बच्चाहरूको लागि यति धेरै दुःख गरेका थियौँ, तर उहाँले धेरै ठुलो घात गर्नुभएको छ र उहाँलाई कहिले पनि यति पोल्ने छ हाम्रो आँसुले होइन, कहिले खुसी हुन सक्नुहुन्न कि।
गाइस। अहिले अब हरेकमा कन्ट्याक्ट थियो हाम्रो, म्यासेन्जरमा ब्लक गरिदिनु भएको छ, वाट्सएपमा ब्लक गरिदिनु भएको छ, फोन कलमा ब्लक गरिदिनु भएको छ, सबैमा ब्लक गरिदिनु भएको छ।
अहिले सबैमा ब्लक छ, ब्लक छ।
उहाँले हेर्नु त कतिसम्म खेल खेलेको, हामी सोझो भएर मलाई पढ्न आउँदैन, उसलाई नि यस्तो नेटको बारेमा त्यति थाहा छैन, झन् चितवन के भन्नुभयो हाम्रो घरमा आएर ना कति रुमला चाहिँ गरेर नाटक गर्नुभयो। अनि होला नि त भनेर हामीले विश्वास गरे।
हाम्रो सोझो मन विश्वास गरे, हामीलाई विश्वासघात गरिदियो। फर्स्ट इन्कम $183 हरायो। ठिकै छ अजित सर, यो हरायो नि केही भएन, अब फेरि काम गर्नुपर्छ, तपाईँको मोबाइल छ।
भन्नुभएको थियो मेरो बुढाले त्यतिसम्म पनि भन्नुभएको थियो कि हामी मिलेर काम गर्नुपर्छ, हजुरलाई साथ सपोर्ट दिने ठाउँमा म छु, म दिन्छु।
मैले भनिरहेको थिएँ,
तर त्यति भन्दा पनि उहाँले
मैले दिइरहेको थिएँ, दुई तिनवटा भिडियो हालेको गाइज, उसको अजित भ्लग च्यानलमा हेर्न सक्नुहुन्छ, हाम्रो 3-4वटा भिडियो त्यहाँ छ।
हजुरहरूले पक्कै पनि देखिसक्नु भएको थियो होला अजित ब्लगमा हाम्रो भिडियोहरू पनि गएको थियो भनेर। तर उहाँले यति ठुलो घात गर्नुभएको छ नि,
यतिसम्म घात गर्नुभयो है। स्क्रिनमा हेर्नु न गाइज, यहाँ फोटो अजितको फोटो हेर्नुहोस् अनि हेर्न सक्नुहुन्छ म टिकटकमा गएको छु, न टिकटकको फोटो चेन्ज, फोटो त चेन्ज गर्न मिल्यो है, अनि न ठेगाना चेन्ज गर्न मिल्छ, न नाम चेन्ज, एक हप्तासम्म नामै चेन्ज गर्न नमिल्ने बनाइदिएको रहेछन्।
न नाम चेन्ज गर्न मिल्यो,
के बिगार्दै थियो अजित सर तपाईँको? हामीले भन्नु त के बिगारेको थियो हामी गरिबलाई, तपाईँले त्यस्तो गर्नुभएको? तपाईँलाई साथ दिएको थिएन हामीले, भिडियो बनाएर तपाईँको आइडीबाट हाल्न दिएको थियो, 16-17 हजार भ्युज आएको थियो, अहिलेसम्म भ्युज नआएको तपाईँको कुनै भिडियोमा, हामीले गर्दा आएको थियो, मोनिटाइज हुन लागेको थियो। के बिगार्दै थियो र हामीले? अघिल्लो पैसा खानुभयो, यो दोस्रो खान पाइनँ भनेर रिसाउनु भएको, भनौँ न रिसाउनु भएको। तपाईँले बरु माग्नु भए भए हामीलाई दिन्थ्यौँ हामी 20-30 हजार पनि हामीलाई भनिनँ, तपाईँलाई ज्यान दिन रेडी थिएँ म दिन्थेँ क्या तपाईँलाई।
दिन्थ्यो हामी दिन्थ्यो,
तपाईँले यस्तो नगर्नु भयो।
तर तपाईँले यस्तो नगरिदिनु भए भए हुन्थ्यो होइन।
हेर्नु त हाम्रो बच्चाहरू
तर हाम्रो यत्रो भिडियोहरू फालिदिनु भएछ,
सबैले फेक आइडी भन्दैन, अब सबैले यो फेक आइडी हो भन्दैन। के बिगारेको थियो
राम्रोसँग भ्यू लाइक पनि गएको छैन राम्रोसँग, हजुरले यति ठुलो घात गरिदिनु भयो।
तपाईँलाई? म केही एक्सन लिँदिनँ, भगवान् छन्, भगवान्ले हेर्छन् है, ठिक छ। तपाईँले हाम्रो लुट्नुभयो, केही छैन, धेरै धेरै धन्यवाद होइन। तपाईँले 20-30 हजार खानुभयो, तपाईँलाई सधैँभरि नै पुग्दैन, ठिक छ, म केही गर्दिनँ तपाईँलाई, म केस पनि हाल्दिनँ, केही गर्दिनँ, राम्ररी बस्नु, खुसी हुनु, नगरिदिनु, हामी जस्तै अरूलाई नि नगरिदिनु।
तर यस्तो नगरिदिनु भए भए हुन्थ्यो।
अहिले देवघाट जानु भएको छ, त्यो सानो दादालाई लिनु भएको छ, त्यो दादा देवघाटमा बस्ने त्यो दाइलाई, भीम दादालाई पनि त्यस्तै युज गर्नु भएको छ होइन, ठिकै छ।
भीम दादालाई
तर कसम अबबाट आइन्दा नगर्नु होला हामी जस्तो गरिबलाई, जसलाई नि आश हुन्छ, कसम के जसलाई नि आश हुन्छ, यति दुःख गरे अनुसारले दुई पैसा आउँछ, आफ्नो छोराछोरीलाई मिठो खुवाउला, आफू पनि मिठो खाउँला, सधैँभरि एउटै भिडियोमा एउटै कपडा लाएर आएको हुन्छु म, एउटा दुइटा कपडा किनौँला, नयाँ लगाउँला, अलिअलि ऋण छ तिरौँला, घरमा बत्ती हालौँला, सबै भनेको थिएँ।
हो,
किन यस्तो गरिदिनु भएको भन्नु त तपाईँले? पुग्छ तपाईँलाई, तपाईँलाई पुग्छ? अनुहार हेर्दा यति माया लाग्दछ तपाईँको।
हामीले युट्युबको पनि पासपोर्ट चेन्ज नगरे भए अहिले युट्युब पनि के हुने रहेछ होइन। धेरै दुःख गरेका थियौँ यो ठाउँसम्म आउनलाई,
हेर्नु त, धन्न युट्युब चाहिँ हामीले स्टुडियोको दादा हुनुहुन्छ भरतपुरमा है, उहाँ दादालाई म अनपढ भनी थाहा, दादालाई पहिल्यैदेखि साथ सपोर्ट दिइरहनु भएको दादा, दादा लाउन यस्तो भयो भनेको, अनि अरूले झिकाएर चाहिँ तिम्रो पैसा ल पासपोर्ट भन तुरुन्तै चेन्ज गर्नु पर्यो भन्नुभयो, दिएँ मैले। यो बच्चाको यस्तो आँसु लाग्छ नि तपाईँलाई, यो बच्चाको के अझै सर बच्चाको यति आँसु आगो लाग्छ नि कसम, यति आँसु लाग्छ। यति कुरा याद राख्नु, तपाईँ जहाँ गए पनि यति ठक्कर खान्छ नि, गरिबलाई लुटेको धन कहिले पुग्दैन, हामी जस्तोलाई लुटेको धन कहिले पुग्छ?
कहिले खुसी हुन सक्दैन।
अहिले 30,000 गल्तीमा भएर ठुलो हुनु भएर हाम्रो आइडी ह्याक गरेर के गर्दै थियौँ हामीले, के गर्दै थियौँ, के गर्दै थियौँ भन्नु त?
कि यो आइडीले त्यही पनि तपाईँको के गर्दै थियो, यो भिडियोले के गर्दै थियो र हामीले के गरेको थियौँ? हजुरलाई नराम्रो भनेको थिएन। फर्स्ट इन्कम आउँदा नआउँदा पनि हामीले नराम्रो भनेको थिएन।
के भनेको थियौँ? भनेको थिएन नि, अजित सरको काम भएर हो भनेको थियो।
तपाईँले कति टार्नुभयो, कति टार्नुभयो, 1-2 महिनासम्म कति टार्नुभयो, आउँछ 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 भन्नुभयो, तर पनि आएन। ठिकै छ भन्नुभयो, तपाईँले आफ्नो तरिकाले यो गर्नुभयो।
बर्बाद बनाइदियो,
मेरो बुढाले गएर पासपोर्ट चेन्ज गरिसकेपछि अनि फेरि हाम्रो इन्कम आएको हो कि युट्युबको।
बर्बाद भयो, कसम के लास्ट बर्बाद गरिदियो तपाईँले।
यतिसम्म घात पनि गर्नु हुँदैन क्या।
कस्तो एक्सन लिनुभयो तपाईँले, त्यत्रो भिडियो, ए भगवान्, मेरो बाबा मेरो मम्मी हरेक चिज थियो टिकटकमा।
तपाईँलाई त हामीले आफ्नो साथ सपोर्ट होइन दिँदा पनि हजुरले यतिसम्म घात गर्नु भनेको त यो त ठुलो पाप हो नि त।
भगवान् नाइ भगवान् प्लिज भगवान् तपाईँ हुनुहुन्छ भने केही गर्नु है, यो मान्छेलाई कहिले नछोड्नु, यति तडपाउनु नि यो मान्छेलाई कसम भने यतिसम्म गरेर।
कति भिडियोहरू थियो त्यहाँ, त्यसमा यतिसम्म गर्नु भएको छ नि। आज हाम्रो खुसीको दिन थियो, आज हामी कन्सर्ट हाम्रो प्रोग्राम थियो यहीँ नजिकै हाम्रो गाउँमा, कति खुसी हुन्थ्यो होला।
आज हाम्रो सौरा चोकमा प्रोग्राम छ,
तर हाम्रो मन खुसी छैन क्या तपाईँले गर्दाखेरि, यो सब तपाईँले गर्दाखेरि हो हाम्रो मन खुसी छैन।
तपाईँहरू आफै हेर्न सक्नुहुन्छ गाइस है, नाम पनि अरूकै छ, फोटो अरूकै छ।
हजुरहरूले हेरिसक्नु भएको थियो होला,
विदेशबाट दादाहरूले फोन गरेर ओइ तैँले पासपोर्ट बेचे अरे, म किन बेच्ने? अजित सरलाई बाहेक अरू कसैलाई थाहा थिएन, कसैको मोबाइलमै छैन कि अजित सरको त्यो आइफोनमा र हाम्रोमा मात्रै थियो।
कसैलाई नै थाहा थिएन के, कसैलाई थाहा थिएन।
अब हामी अनपढ, केही आउँदैन, हामी गु जस्तो मान्छे।
अनि अजित सरले यस्तो गरिदिने हो त, सबमा ब्ल्याक लिस्टमा हालेर राखिदियो सबमा।
सब फेसबुकमा, नम्बरमा, वाट्सएपमा, इमोमा सबैमा ब्लक छ के, सबैमा ब्लक छ।
गाइस त्यही भन्छु, त्यो मान्छेलाई विश्वास नगर्नु होला, हामी जस्तै हुनुहुन्छ भने कहिले पनि अरूको आशमा नपर्नु होला, बरु आफै के गर्नु सक्नुहुन्छ भने तपाईँलाई म मर्छु तपाईँको लागि भने विश्वास नगर्नु होला
हो, कतै भेट्नुहुन्छ भने पनि त्यो मान्छेलाई अवश्य भनिदिनु होला, प्लिज भनिदिनु होला।
प्लिज त्यो मान्छेलाई है गाइस।
हामीसँग त कन्ट्याक्ट नै भइसक्नु भएको छ, सायद यहाँ पनि हुनुहुँदैन होला।
भइसक्यो यस्तो कि हाम्रो कोही छैन गाइस है। ऊ आयो एक महिना जति हाम्रो घरमा आउनु जाने गऱ्यो, राम्रो राम्रो भिडियो गरिरहेको थियो, हालिरहेको थियो, उसको आइफोन थियो, हाम्रो मोबाइलको क्यामेरा गतिलो छैन अनि गरिरहेको थियो। उसलाई हाम्रो बारेमा सबै थाहा, हाम्रो आफ्नो मान्छे कोही छैन, यिनीहरूले केही गर्न सक्दैन भनेर फर्स्ट इन्कम खाइ दोस्रो इन्कम आउन ला अब यी भन्दाखेरि हामीले पासवर्ड चेन्ज गरिदियौँ, दोस्रो इन्कम खान पाएन। त्यही कारणले गर्दाखेरि अहिले यस्तो एक्सन लिइदियो। भगवान् प्लिज, भगवान् हजुर हुनुहुन्छ भने केही न केही देखाइदिनु। अनि हजुरहरूले नि त्यसलाई जहाँ भेट्नुहुन्छ है गाइस केही गर्नु होला है।
केही शब्द भनिदिनु होला, केही गर्नु होला अथवा होइन
हेर्नु न त्यस्तो गरिदिएछ हामीलाई। अहिले हामी छुट्टिन्छौँ, अहिले 3 बजे हाम्रो प्रोग्राम छ यहीँ सौरा चोक अगाडिपट्टि, नजिक हुनुहुन्छ भने आउनु होला।
आउनु होला।
हाम्रो मनमा जति पीडा भयो भने हाम्रो दर्शक सरी भगवान्लाई हँसाउनु भयो भने जानै पर्छ हामी। अहिलेको लागि छुट्टिन्छौँ, बस्नु होला।